दिन पोहोर साल पुसको महिना थियो, साह्रै जाडो हुने। अरू दिन झैँ त्यस दिन पनि माथि डाँडामा घाम नलागुन्जेल सुतिराखेको थिएँ। निन्द्राले त जहिले पनि 5 बजे छोडिहाल्छ, तर जाडोको कारणले भने ब्ल्याङ्केट भने छोड्न सकिन्नथ्यो। त्यो टाइममा मेरो डेली मर्निङ रुटिन भनेको चाहिँ बिहान उठेर दाइसँग डेरी जाने, तरकारी लिन जाने र कहिलेकाहीँ पानी लिन जाने हुन्थ्यो। त्यस दिन पनि दाइसँग तरकारी लिन गएँ अनि पसल गई 2-3 दिनलाई पुग्ने तरकारी लिएर आयौँ। त्यतिन्जेलसम्म मैले मुखमा पानी समेत हालेको थिइनँ। एकदम धेरै भोक लागिरहेको थियो। तर घर आएर यसो पानीको भाँडामा हेरेको, पानी त सकिन लागिसकेको रहेछ। त्यो समयमा हाम्रो घरमा धाराको सुविधा नभएकोले पानी लिन 15-20 मिनटको दूरीमा रहेको धारासम्म पुग्न पर्थ्यो। मेन रोडसम्म त बाइकमै लिएर आउँथ्यो, तर त्यसपछिको बाटोमा भने बाइकमा पानी बोकेर लिएर आउन असम्भव नै थियो र उपाय भनेको आफैले जार बोकेर घरसम्म लिएर आउनु। त्यस दिन पनि दाइले र मैले गएर जम्मा 4 जार पानी घरमा भित्रायौँ। त्यति बेलासम्म त भोकले सीमा नाघिसकेको थियो, तर पनि दाँत नमाजी के खानु भनेर नयाँ किनेको मन्जन लिएर माथि कौसीमा गएँ। मेरो घरको कौसीबाट पहाडको एकदमै राम्रो हरियाली दृश्य देखिन्छ। त्यसरी मनोरम दृश्य हेर्दै दाँत माझ्नुको मजा एकदमै छुट्टै अनि बेग्लै हुन्छ। अनि दाँत माझ्न सुरु गरेको 1 मिनट पनि भएको थिएन। भ्यू हेर्दै दाँत माझ्ने सुरमा हो कि या बिहानदेखिको भोको पेट भएर हो, फेरि मेरो प्रेसर पनि नर्मली लो नै हुन्छ। अचानक म माथि एक तल्लाबाट खसेर भुइँमा बजारिएँ। एकछिनसम्म त दुखाइले सास नै अड्केको जस्तो भयो। दुखाइको त कुनै सीमा नै रहेन। तर पनि मनमा सोचेँ कि घरमा कसैलाई पनि भन्दिनँ र रुँदा पनि रुँदिनँ, रोएँ भने त फेरि शङ्का गर्नुहुन्छ। तर दुखाइ यति धेरै थियो कि मैले आँसु रोक्नै सकिनँ। आँसु बरार झरेको झरै भयो। कसैलाई पनि भन्दिनँ सोचेको थिएँ, तर म त मम्मी, ड्याडी, दाई, आमा, बहिनी सबको नाम लिँदै चिच्चाइ चिच्चाइ रुन पो थालेछु। उठ्ने कोसिस पनि गरेको थिएँ, तर सकिनँ। धेरै बेर रुँदै कराएपछि दाईहरू सबैजना आउनुभयो र मलाई बिस्तारै उठाउन खोज्नुभयो। तर म त जस्तो पोजिसनमा भुइँमा बजारिएको थिएँ त्यो पोजिसनबाट अलिकति पनि हलचल गर्न नसक्ने पो भएछु। त्यसपछि जसोतसो मलाई हस्पिटल लगियो। त्यो दिन त रोएरै बित्यो। कुन बेला नर्स आएर नदुख्ने सुई लगाइदिनु होला भनेर रिक्वेस्ट गरिरहेँ। 7-8 घन्टाको लागि भनेर दिएको पेनकिलरले 3-4 घन्टामै साथ छोड्थ्यो। ड्रग एडिक्ट्सले ड्रग्स मागे चाहिँ म पेनकिलर मागिरहन्थेँ। सबै रिपोर्टहरू आएपछि पो थाहा भयो ढाडको हड्डी भाँचिएको रहेछ। त्यस दिनपछिको 3 महिना त सुतेरै बित्यो। सुरुका दिनहरूमा त खुट्टा समेत चलाउन सक्दिनथेँ, दायाँ बायाँ केही हलचल गर्न सक्दिनथेँ। सिधा लडेको मुडो झैँ सुतिराख्ने मात्र गर्थेँ। एक हप्तापछि थेरापी हुन थाल्यो अनि बिस्तारै खुट्टाहरू चलाउन थालेँ। दिसा पिसाब खानपिन नुहाउने सबै सुती सुती हुन्थ्यो। 3 महिनामा जम्मा 3 चोटि नुहाएँ होला। महिना दिनको बेड रेस्टपछि खाटमै सुती सुती नुहाउँदा पनि साह्रै खुसी लाग्यो। 3 जना त नुहाइदिने मान्छे मात्र चाहिन्थ्यो। यताउता कोल्टी फेराउनलाई पनि 2-3 जना मान्छेको सहारा चाहिन्थ्यो। धेरै हिन्डुल गर्न मन पराउने मान्छे म। 3 महिनासम्म एउटै बेडमा सुती सुती बस्नुपर्नेको पीडा शब्दमा बयान पनि गर्न सकिन्न। 3 महिनापछि बेल्ट लगाएर दिनको 2 मिनट जति उठेर बस्न थालेँ।
सुरुका दिनहरूमा त खुट्टाले भुइँमा टेक्न पनि सक्दैनथेँ। त्यसपछि अलिअलि गर्दै उभिन थालेँ। दुईजना मान्छेको सहारा चाहिन्थ्यो उभिनको लागि। त्यसपछि भित्ता समात्दै हिँड्न थालेँ। बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै गयो। 2 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा हुँदा हुँदै आज म लडेको पनि 1 वर्ष भयो। अहिले म बिहान उठेपछि 4-5 घन्टासम्म उठेर बस्न सक्छु र त्यसपछि 15-20 मिनटको लागि मलाई मेरो त्यही बेड चाहिन्छ रेस्ट गर्नको लागि। मान्छेहरू भन्छन् म लड्दा भगवान्ले हात थाप्नु भएको हो रे र त्यसैले धेरै नराम्रो हुनबाट बच्न पाएँ रे म। म लड्दा हात थाप्नु हुने त्यस भगवान्लाई मनदेखि नै धन्यवाद। मेरो स्याहार सुसार गर्ने, टाइम टाइममा मलाई खानेकुरा खानिदिने, मेरो लुगाहरू धोइदिने, मलाई नुहाइदिने, मलाई गिफ्ट्सहरू ल्याइदिइराख्ने, मलाई के के खान मन छ भनेर सोधिरहने, म अरू कोठामा जान सक्दिनँ भनेर म सुतेकै कोठामा आएर मलाई मनोरञ्जन गराइरहने, मलाई भेट्न आइरहने र मलाई घरिघरि कल म्यासेज गरेर मेरो हालचाल सोधिरहने सबैजनालाई मनदेखि नै धन्यवाद। मलाई यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ भनेर थाहा नै थिएन। यो मेरो जीवनमा घटेका घटनाहरूमध्येको सबैभन्दा ठुलो घटना हो, जसले मेरो जीवनमा धेरै परिवर्तन लिएर आयो र जीवनप्रति हेर्ने मेरो दृष्टिकोण नै परिवर्तन गरायो। मैले पाएको यो नयाँ जीवनलाई दोस्रो जन्मको रूपमा लिएकी छु र हरेक वर्ष यस दिन पुस 9 गते म खुसी साथ सेलिब्रेट गर्नेछु। मेरो यस दोस्रो जन्मको कथा सुन्नुहुने सबैजनालाई मनदेखि नै मुरी मुरी धन्यवाद। सबैजना स्वस्थ रहनु, खुसी रहनु। नमस्कार।